हेलो साथीहरू, म नवीन श्रेष्ठ फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा म तपाईहरुलाई विदेश जाँदाखेरि हामीले बायोमेट्रिक गर्नुपर्ने हुन्छ र यो बायोमेट्रिकको एपोइन्टमेन्ट कसरी लिने त्यसको बारेमा बताउन गइरहेको छु। यसको एपोइन्टमेन्ट चाहिँ हामी VFS ग्लोबलबाट लिने गर्छौँ र यसको एपोइन्टमेन्ट लिने के कसो प्रोसेसहरू छ, यसको रिक्वायर्ड डकुमेन्टहरू के के छ त्यसको बारेमा आजको भिडियोमा म तपाईँलाई बताउन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। विदेश जाने सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ काम लाग्न सक्छ, किनभने तपाईँ वर्ल्डको कुनै पनि कन्ट्रीमा जानुहोस्, तपाईँले बायोमेट्रिक गर्नु नै पर्ने हुन्छ र बायोमेट्रिक लागि एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ र यो एपोइन्टमेन्ट लिने प्रोसेस म यो भिडियोमा बताउन गइरहेको छु। अब यो प्रोसेस बुझाउनको लागि म तपाईँलाई आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्न गइरहेको छु र त्यसबाट तपाईँलाई स्टेप बाई स्टेप बताउन गइरहेको छु। साथीहरू, यो बायोमेट्रिकको एपोइन्टमेन्ट लिनको लागि सबभन्दा पहिले साइट खोल्नुहोला vfsglobal.com। Site खोलेपछि अब तपाईँलाई कुन कन्ट्रीमा जानुपर्नेछ, यहाँ चाहिँ दुईटा कन्ट्री चुज गर्नुपर्ने हुन्छ, I'm applying from and I'm going to, मतलब तपाईँ कुन कन्ट्रीबाट गइरहनु भएको छ र तपाईँले कुन कन्ट्रीमा जानुपर्नेछ। म चाहिँ नेपालबाट गइरहेको छु, म आफ्नो नेपाल कन्ट्री चुज गरेँ। त्यस्तै तपाईँ कुन कन्ट्री जान चाहनुहुन्छ, यो लिस्टमा सम्पूर्ण कन्ट्रीको नाम हुन्छ। तपाईँ जुन कन्ट्री जान चाहनुहुन्छ त्यो कन्ट्री यहाँबाट चुज गर्नुहोला। म तपाईँहरूलाई यहाँ जापानको एपोइन्टमेन्ट कसरी लिने त्यसको बारेमा बताउन गइरहेको छु र तपाईँले जुनसुकै कन्ट्रीमा जाँदाखेरि पनि लगभग प्रोसेस त्यही नै रहन्छ, हल्का फुल्का तलमाथि हुनसक्छ, तर यो भिडियो तपाईँले पुरा हेर्नुभयो भने सब कन्ट्रीको प्रोसेस लगभग सेम नै हुन्छ। म तपाईँले जापानको एपोइन्टमेन्ट लिन सिकाइरहेको छु। म यहाँ जापान चुज गर्छु अनि यहाँ टेक मी टु the वेबसाइटमा क्लिक गर्छु। अब यहाँ चाहिँ लेखिरहेछ, यहाँ थुप्रै अप्सनहरू छन्। यहाँ चाहिँ एपोइन्टमेन्ट लागि बुक नाउमा क्लिक गर्नुहोला। फेरि यहाँ लेखिरहेछ बुक now, book नाउमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँको VFS को जापानको युजर आइडी पासवर्ड यहाँ हाल्नुपर्ने हुन्छ। तपाईँसँग पक्कै पनि त्यो आइडी पासवर्ड नहोला, होला भने त आफ्नो आइडी पासवर्ड लगइन गरेर एपोइन्टमेन्ट लिन सक्नुहुन्छ, तर छैन भने यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नुको लागि हामी यहाँ I don't have an एकाउन्टमा क्लिक गर्छौँ अनि यहाँ चाहिँ तपाईँको आफ्नो इमेल आइडी राख्नुहोला। मैले आफ्नो इमेल राखेँ। त्यस्तै यहाँ एउटा पासवर्ड राख्नुहोला, upper case, lower case, alphabet, symbol सब मिलाएको पासवर्ड यहाँ हुनुपर्छ। मैले आफ्नो पासवर्ड राखेँ। त्यस्तै सेम पासवर्ड यहाँ रिपिट गर्नुपर्ने हुन्छ कन्फर्म पासवर्डमा। त्यस्तै यहाँ तपाईँको मोबाइल नम्बर, तपाईँको जुन कन्ट्रीको मोबाइल नम्बर छ त्यो कन्ट्री चुज गरेर आफ्नो कन्ट्रीको मोबाइल नम्बर दिनुहोला। मेरो चाहिँ नेपाल रहेको छ, नेपाल गरेँ अनि म चाहिँ यहाँ आफ्नो मोबाइल नम्बर हाल्छु। मोबाइल नम्बर हालेपछि यहाँ जुन बक्सहरू छ सबमा टिक गर्नुहोला अनि भेरिफाई you're ह्युमनमा यसमा पनि क्लिक गर्नुहोला अनि यहाँ रजिस्टरमा क्लिक गर्नुहोला। मेलमा एउटा मेल आयो होला, त्यहाँबाट हामीले यो एकाउन्टलाई एक्टिभ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ म आफ्नो मेल चेक गर्दैछु। यहाँ चाहिँ केही बेर वेट गर्नुहोला, कहिलेकाहीँ मेल आउन अलिकति ढिलो पनि हुनसक्छ, तर मेल स्योर आउँछ। यहाँ चाहिँ मेल आइसकेको छ। यहाँ हेर्नुहोस्, welcome भनेर मेल आएको छ। यो मेलमा क्लिक गर्नुहोला अनि यहाँ चाहिँ एक्टिभेट एकाउन्टमा क्लिक गर्नुहोला। यहाँ चाहिँ एक्टिभेसन सक्सेसफुल लेखिसक्यो। अब तपाईँले भर्खर राखेको इमेल आइडी यहाँ लेख्नुहोला अनि जुन पासवर्ड अहिले भर्खर आइडी बनाउँदाखेरि जुन दिनुभएको थियो सेम त्यही पासवर्ड यहाँ दिनुहोला। पासवर्ड 3 चोटिभन्दा बढी गल्ती दिनुभयो भने तपाईँको एकाउन्ट लक हुन्छ र सेम डेमा तपाईँ यसको लागि अप्लाई गर्न सक्नुहुन्न। त्यसकारण पासवर्ड ध्यान दिएर लेख्नुहोला। पासवर्ड हालेँ मैले, यहाँ साइन इनमा क्लिक गरेँ। यहाँ चाहिँ मेरो साइन इन भइसक्यो। अब यहाँ लेखिरहेको छ नो एप्लिकेसन फाउन्ड, अहिलेसम्म कुनै पनि एपोइन्टमेन्ट लिएको छैन। अब एपोइन्टमेन्ट लिनुको लागि हामी यहाँ स्टार्ट न्यू बुकिङमा क्लिक गर्छौँ। अब यहाँ चाहिँ लेखिरहेको छ चुज your application centre. यहाँ चाहिँ जापानको लागि एउटा मात्रै एप्लिकेसन सेन्टर छ, त्यसकारण एउटा मात्रै सो गर्दैछ। तपाईँ अदर कन्ट्रीको लागि अप्लाई गर्दाखेरि त्यहाँ दुई तिनवटा अरू पनि सेन्टर हुनसक्छ। तपाईँ आफ्नो नजिकको सेन्टर चुज गर्नुहोला, त्यसबाट तपाईँले बायोमेट्रिक दिँदाखेरि सजिलो हुन्छ। अब जापानको लागि एउटा मात्रै अप्सन भएकोले मैले यसमा चेन्ज गर्न सक्दिनँ, काठमाडौँ रहन्छ। अनि यहाँ चाहिँ चुज your appointment category, यसमा पनि अल क्याटेगोरी लेखेको छ, एउटा मात्रै अप्सन छ, त्यही रहन्छ। तपाईँले अदर कन्ट्रीको बायोमेट्रिकको लागि एप्लिकेसन अप्लाई गर्दाखेरि ध्यान दिनुहोला, आफ्नो अप्सनहरू चुज गरेर सही सही चुज गर्नुहोला। त्यस्तै यहाँ चुज your sub category, अब तपाईँ चाहिँ के को लागि फरेन कन्ट्रीमा जान चाहनुहुन्छ, जस्तै तपाईँ स्टुडेन्ट पढ्नको लागि जानुहुन्छ कि टुरिज्म घुम्नको लागि जानुहुन्छ, अरू जेसुकै जे रिजन छ त्यो चुज गर्नुहोला। म चाहिँ स्टुडेन्टको लागि भर्दैछु। यहाँ चाहिँ कन्टिन्यूमा क्लिक गर्नुहोला। पासवर्डमा तपाईँको जे नाम छ त्यही नाम लेख्नुहोला। म चाहिँ यहाँ आफ्नो नाम लेख्दैछु। त्यस्तै यहाँ जेन्डर, तपाईँको जेन्डर यहाँ चुज गर्नुहोला, मेल फिमेल जे छ त्यो लेख्नुहोला। त्यसै तपाईँको डेट अफ बर्थ एकदम पासवर्ड अनुसार जे सही छ त्यही लेख्नुहोला, गलत भयो भने बायोमेट्रिक दिनुबाट छुट्न सक्नुहुन्छ। मैले आफ्नो डेट अफ बर्थ दिएँ। त्यस्तै करेन्ट नेसनालिटी, तपाईँको नेसनालिटी के छ, मेरो नेपाली भएकोले नेपाल चुज गरेँ। त्यस्तै पासपोर्ट नम्बर, यहाँ पासपोर्ट नम्बर लेख्नुहोला।
त्यस्तै यहाँ पासपोर्टको एक्सपायरी डेट, पासपोर्ट तपाईँको एक्सपायर कहिले हुँदैछ। त्यस्तै यहाँ तपाईँको कन्ट्याक्ट नम्बर, आफ्नो कन्ट्री कोड दिनु होला पहिले, त्यसपछि आफ्नो मोबाइल नम्बर दिनु होला। त्यसपछि यहाँ तपाईँको इमेल आइडी, आफ्नो इमेल आइडी दिनु होला। अनि इमेल आइडी लेखिसकेपछि यहाँ सेभमा क्लिक गर्नु होला। अब यहाँ चाहिँ मेरो फर्म फिलअप भइसकेको छ। अनि यहाँ लेखिरहेको छ, "A service fee of NPR 1992 is applicable to attend a VFS center which is different from the visa fee. Check the VFS Global or embassy website for further information." अर्थात् तपाईँले बायोमेट्रिक दिनको लागि तपाईँले यो 1992 रुपियाँ भिएफएस सेन्टरमा जम्मा गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गर्छौँ। कन्टिन्यूमा क्लिक गरेपछि यहाँ लेखिरहेको छ, "One time password will be sent to the registered email address and or contact number or chat app. Please enter this password in the one time password field to proceed." यहाँ जेनेरेट ओटिपीमा क्लिक गर्नु होला। जेनेरेट ओटिपीमा क्लिक गरेपछि हाम्रो मेलमा एउटा मेल जान्छ, जहाँबाट हामीले ओटिपी हेरेर यहाँ लेख्नुपर्ने हुन्छ। अब फेरि म आफ्नो मेल खोल्छु। यहाँ पनि एकछिन वेट गर्नु होला, ओटिपी आउन अलिकति टाइम लिन सक्छ। यहाँ चाहिँ मेरो भिएफएस ग्लोबलबाट वान टाइम पासवर्ड आइसकेको छ। अनि यही वान टाइम पासवर्ड हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। यहाँ मैले ओटिपी राखिदिएँ अनि यहाँ चाहिँ भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो ओटिपी भेरिफिकेसन सक्सेसफुल भयो। अब यहाँ म कन्टिन्यूमा क्लिक गर्छु। अब यहाँ चाहिँ पिक एपोइन्टमेन्ट डेट, तपाईँ कुन डेटमा फ्री हुनुहुन्छ र कुन डेटमा तपाईँ एपोइन्टमेन्ट लिन जानुहुन्छ, त्यो चाहिँ यहाँ सोध्दैछ। अब यो दिसम्बर मन्थको लागि कुनै पनि एपोइन्टमेन्ट खाली छैन। अब यसको लागि हामीले नेक्स्ट मन्थमा जानुपर्ने हुन्छ। जस्तै यहाँ मैले एरोमा क्लिक गरेँ। अनि जनवरी मन्थमा यो जुन बक्सहरू तपाईँले हेरिरहनु भएको छ, यो स्लटहरू खाली छ। तपाईँ जुन डेटमा आफ्नो बायोमेट्रिक दिन चाहनुहुन्छ, त्यो डेट यहाँ चुज गर्नुहोला। जस्तै म चाहिँ यहाँ जनवरी 10मा जान चाहन्छु, यसमा क्लिक गरेँ। अब यहाँ चाहिँ तल टाइम सोध्छ, तपाईँ कति बजी जान चाहनुहुन्छ, मर्निङ, आफ्टरनुन, इभिनिङ, कति बजी जान चाहनुहुन्छ त्यो चुज गर्नु होला। म चाहिँ आफ्टरनुन चुज गर्छु। र आफ्टरनुनमा पनि कति बजी जान चाहनुहुन्छ, म चाहिँ यहाँ 12:30मा जान चाहन्छु, 12:30 सिलेक्ट गरेँ अनि यहाँ कन्टिन्यूमा क्लिक गरेँ। अब यहाँ चाहिँ रिभ्यू, मेरो सम्पूर्ण डिटेल यहाँ सो गर्दैछ र मलाई यहाँ तिर्नुपर्ने फी पनि यहाँ देखिरहेछ। र अब हामी यो I accept the terms and कन्डिसनमा टिक गर्छौँ, तल यो बक्समा टिक गर्छौँ अनि पे अनलाइनमा क्लिक गरेर हामी पैसा अनलाइन पनि पे गर्न सक्छौँ। अनि पेमेन्ट गर्नलाई हामी यहाँ कन्टिन्यूमा क्लिक गर्छौँ। अब यसले चाहिँ हाम्रो ब्याङ्कमा रिडाइरेक्ट गरिसक्यो। अब यहाँ चाहिँ हाम्रो कार्ड नम्बरहरू मागिरहेको छ। यहाँबाट हामीले आफ्नो ब्याङ्कको डिटेलहरू दिएर आफ्नो अनलाइन पेमेन्ट गर्न सक्छौँ र पेमेन्ट गर्ने बित्तिकै हामीलाई एउटा एपोइन्टमेन्ट लेटर मिल्छ। त्यो लेटर लिएर हामीले आफ्नो एपोइन्टमेन्ट डेटमा तोकिएको सेन्टरमा गएर बायोमेट्रिक दिनुपर्ने हुन्छ।
I hope साथीहरू, यो भिडियो हेरेर तपाईँहरूले आफ्नो बायोमेट्रिकको एपोइन्टमेन्ट अब चाहिँ आफै पनि लिन सक्नुहुन्छ होला जस्तो मलाई लाग्छ। तर पनि एपोइन्टमेन्ट लिँदाखेरि कुनै प्रब्लम आयो भने तपाईँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म पक्कै पनि तपाईँहरूलाई कमेन्ट मार्फत नै सोल्युसन दिनेछु। र तपाईँहरू मलाई फेसबुक, इन्स्टाग्राम वा इमेलबाट पनि मलाई मेसेज गरेर यसको बारेमा सोध्न सक्नुहुन्छ। म पक्कै पनि त्यसको रिप्लाई दिनेछु। र यस्तै भिडियोहरू हेर्नुको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने यस्तै खाले भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि केही न केही तपाईँहरूले सिक्नुहुन्छ। धन्यवाद।